विद्यार्थी भाइबहिनीहरू तथा नेपाली भाषाप्रेमी सम्पूर्ण महानुभावहरूलाई आजको यो नयाँ कक्षामा हार्दिक स्वागत छ। आज म विशेष गरी कक्षा 8 देखि 12 सम्म र दैनिक जीवनका हरेक क्षेत्रमा उपयोग हुने पारिभाषिक र प्राविधिक शब्द, तिनको अर्थ र वाक्यमा प्रयोग लिएर उपस्थित भएको छु। आशा छ पक्कै पनि तपाईहरू सबैलाई यो सामग्री उपयोगी लाग्नेछ। सामग्री उपयोगी लागेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है। म तपाईहरूका लागि यस्तै उपयोगी भिडियो सामग्री लिएर दैनिक रूपमा उपस्थित हुनेछु। आउनुहोस् सुरु गरौँ आजको कक्षा। आजको पहिलो पारिभाषिक शब्द रहेको छ संविधान। यसको अर्थ रहेको छ देशको मूल कानुन। यसको वाक्यमा प्रयोग रहेको छ नेपालको संविधान 2072 देशको मूल र सर्वोच्च कानुन हो। अर्को पारिभाषिक शब्द रहेको छ कानुन। यसको अर्थ रहेको छ कुनै राज्यद्वारा लागू गरिने नियम। यसको वाक्यमा प्रयोग रहेको छ नेपालको कानुन अनुसार बालविवाह निषेध गरिएको छ। अर्को पारिभाषिक शब्द रहेको छ अधिकार। यसको अर्थ रहेको छ व्यक्तिलाई कानुनी रूपमा प्रदान गरिएको स्वतन्त्रता। यसको वाक्यमा प्रयोग रहेको छ हाम्रो संविधानले प्रत्येक नागरिकलाई अभिव्यक्ति स्वतन्त्रताको अधिकार प्रदान गरेको छ। अर्को पारिभाषिक शब्द रहेको छ कानुनी व्यक्तित्व। यसको अर्थ रहेको छ कुनै संस्था वा समूहलाई मान्यता दिने स्थिति। यसको वाक्यमा प्रयोग रहेको छ कम्पनीले कानुनी व्यक्तित्व प्राप्त गर्न दर्ता गर्नुपर्छ। अर्को पारिभाषिक शब्द रहेको छ अपराध। यसको अर्थ रहेको छ कानुन विपरीत गरिने कार्य। यसको वाक्यमा प्रयोग रहेको छ चोरीलाई आपराधिक गतिविधिको रूपमा लिइन्छ अथवा यसलाई चोरी एक जघन्य अपराध हो भनेर पनि वाक्यमा प्रयोग गर्न सकिन्छ। अर्को पारिभाषिक शब्द रहेको छ न्याय। यसको अर्थ रहेको छ कानुनको पालना गराउन गरिएको प्रक्रिया। यसको वाक्यमा प्रयोग रहेको छ न्याय प्रणालीले समानता सुनिश्चित गर्नुपर्छ। अर्को पारिभाषिक शब्द रहेको छ अदालत। यसको अर्थ रहेको छ न्याय सम्पादन गर्ने संस्था। यसको वाक्यमा प्रयोग रहेको छ सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनायो। अर्को पारिभाषिक शब्द रहेको छ फैसला। यसको अर्थ रहेको छ मुद्दामा अदालतले गरेको निर्णय। यसको वाक्यमा प्रयोग रहेको छ अदालतको फैसला पक्षमा आयो। अर्को पारिभाषिक शब्द रहेको छ गवाही। यसको अर्थ रहेको छ मुद्दामा दिइएको प्रामाणिक बयान। यसको वाक्यमा प्रयोग रहेको छ रामले दिएको गवाहीले अपराधीलाई सजाय दिलायो। अर्को पारिभाषिक शब्द रहेको छ अपिल। यसको अर्थ रहेको छ उच्च अदालतमा गरिएको पुनर्विचारको माग। यसको वाक्यमा प्रयोग रहेको छ जिल्ला अदालतको निर्णय विरुद्ध उनले उच्च अदालतमा अपिल गरे। अर्को पारिभाषिक शब्द रहेको छ पुनरावलोकन। यसको अर्थ रहेको छ मुद्दामा पुनः विचार गर्न गरिएको प्रक्रिया। यसको वाक्यमा प्रयोग रहेको छ अदालतले अपराधीलाई राज्य विरुद्धको मुद्दामा पुनरावलोकनका लागि समय दिएको छ। अर्को पारिभाषिक शब्द रहेको छ अभियोग। यसको अर्थ रहेको छ कसैलाई अपराधको आरोप लगाउनु। यसको वाक्यमा प्रयोग रहेको छ प्रहरीले अभियुक्तमाथि हत्या अभियोग लगायो। त्यसैगरी अर्को पारिभाषिक शब्द रहेको छ साक्षी। यसको अर्थ रहेको छ कुनै घटनाका प्रत्यक्षदर्शी। यसको वाक्यमा प्रयोग रहेको छ साक्षीले अदालतमा स्पष्ट बयान दिए। अर्को पारिभाषिक शब्द रहेको छ मुद्दा। यसको अर्थ रहेको छ अदालतमा समस्या समाधानका लागि पेश गरिएको विषय। यसको वाक्यमा प्रयोग रहेको छ राम र श्याम बीचको सम्पत्ति विवादमा मुद्दा दायर गरिएको छ। अर्को पारिभाषिक शब्द रहेको छ जमानत। यसको अर्थ रहेको छ अस्थायी रूपमा अभियुक्तलाई रिहा गर्न तिर्ने रकम। यसको वाक्यमा प्रयोग रहेको छ अभियुक्तले 5 लाख रुपियाँ जमानत तिरेर रिहा भयो। अर्को पारिभाषिक शब्द रहेको छ सबुत। यसको अर्थ रहेको छ कुनै तथ्य प्रमाणित गर्न प्रयोग गरिने साधन।
यसको वाक्यमा प्रयोग रहेको छ सबुतका आधारमा मुद्दा जितियो। अर्को पारिभाषिक शब्द रहेको छ आरोपपत्र। यसको अर्थ रहेको छ अभियुक्त विरुद्ध प्रस्तुत गरिएको दस्तावेज। यसको वाक्यमा प्रयोग रहेको छ प्रहरीले अदालतमा आरोपपत्र पेश गर्यो। अर्को पारिभाषिक शब्द रहेको छ अभियुक्त। यसको अर्थ रहेको छ अपराधमा आरोप लागेको व्यक्ति। यसको वाक्यमा प्रयोग रहेको छ अभियुक्तले आफू निर्दोष रहेको दाबी गर्यो। अर्को पारिभाषिक शब्द रहेको छ सजाय। यसको अर्थ रहेको छ अपराधको परिणामस्वरूप दिइने दण्ड। यसको वाक्यमा प्रयोग रहेको छ हत्या आरोपितलाई जन्मकैद सजाय सुनाइयो। अर्को पारिभाषिक शब्द रहेको छ धारा। यसको अर्थ रहेको छ संविधान वा कानुनको लेख। यसको वाक्यमा प्रयोग रहेको छ धारा 19 अनुसार सबै नागरिकलाई मौलिक हक प्राप्त छ। अर्को पारिभाषिक शब्द रहेको छ म्याद। यसको अर्थ रहेको छ समय सीमा। यसको वाक्यमा प्रयोग रहेको छ हामीले म्यादभित्र नै आफ्नो निवेदन दर्ता गर्नुपर्छ। यसैगरी अर्को पारिभाषिक शब्द रहेको छ परिपत्र। यसको अर्थ हो कुनै कानुनी निर्देशिका। यसको वाक्यमा प्रयोग रहेको छ शिक्षा मन्त्रालयले आफ्नो मातहतका कार्यालयहरूलाई नयाँ परिपत्र जारी गर्यो। अर्को पारिभाषिक शब्द रहेको छ अधिकार क्षेत्र। यसको अर्थ हो अदालतको कार्यक्षेत्र। यसको वाक्यमा प्रयोग रहेको छ जिल्ला अदालतको अधिकार क्षेत्रमा यो मुद्दा पर्दछ। यसैगरी अर्को पारिभाषिक शब्द रहेको छ प्रतिवादी। यसको अर्थ हो मुद्दामा जवाफ दिने पक्ष। यसको वाक्यमा प्रयोग रहेको छ मुद्दाको प्रतिवादीले आफ्नो पक्षमा वकिल खडा गर्यो। अर्को पारिभाषिक शब्द रहेको छ सम्झौता। यसको अर्थ हो कानुनी रूपमा दुई पक्षबीच भएको सहमति। यसको वाक्यमा प्रयोग रहेको छ कम्पनीले कर्मचारीसँग नयाँ सम्झौता गर्यो। अर्को पारिभाषिक शब्द रहेको छ सहमति। यसको अर्थ हो दुई पक्षबीचको कानुनी सम्झौता। यसको वाक्यमा प्रयोग रहेको छ दुई पक्षबीचको सहमतिको आधारमा मुद्दा फिर्ता लिइयो। यसैगरी अर्को पारिभाषिक शब्द रहेको छ दण्ड। यसको अर्थ हो कानुनको उल्लङ्घन गरे बापत दिइने सजाय। यसको वाक्यमा प्रयोग रहेको छ अपराध गरे बापत हर्कबहादुरलाई 10,000 आर्थिक दण्ड तोकियो। अर्को पारिभाषिक शब्द रहेको छ फरार। यसको अर्थ हो अपराध गरेपछि भागेका व्यक्ति। यसको वाक्यमा प्रयोग रहेको छ फरार अभियुक्तलाई प्रहरीले पक्राउ गर्यो। त्यसैगरी अर्को पारिभाषिक शब्द रहेको छ संशोधन। यसको अर्थ रहेको छ कुनै कानुनमा गरिने परिवर्तन। यसको वाक्यमा प्रयोग रहेको छ संसदले आपराधिक कानुनमा संशोधन प्रस्ताव पास गर्यो। अर्को पारिभाषिक शब्द रहेको छ अधिवक्ता। यसको अर्थ हो कानुनी परामर्श दिने वा अदालतमा पक्ष राख्ने व्यक्ति। यसको वाक्यमा प्रयोग रहेको छ अधिवक्ताले मुद्दाका लागि सबै प्रमाण जुटाए। अर्को पारिभाषिक शब्द रहेको छ कानुनी सहमति। यसको अर्थ हो कानुनी प्रक्रिया अनुसार गरिएको सहमति। यसको वाक्यमा प्रयोग रहेको छ सम्पत्ति बाँडफाँड कानुनी सहमतिको आधारमा गरियो। यसैगरी अर्को पारिभाषिक शब्द रहेको छ प्रतिवेदन। यसको अर्थ हो कानुनी विवरण। यसको वाक्यमा प्रयोग रहेको छ सहकारी ठगी सम्बन्धमा छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरियो। अर्को पारिभाषिक शब्द रहेको छ पुनर्वास। यसको अर्थ हो पुनः स्थापित गर्ने प्रक्रिया। यसको वाक्यमा प्रयोग रहेको छ भूकम्प पीडितको पुनर्वासका लागि कानुनी व्यवस्था गरियो। अर्को पारिभाषिक शब्द रहेको छ शपथपत्र। यसको अर्थ हो कानुनी रूपमा गरिएको लिखित बयान। यसको वाक्यमा प्रयोग रहेको छ शपथपत्रमा झुट बोल्नु कानुनी अपराध हो। यसैगरी अर्को पारिभाषिक शब्द रहेको छ न्यायिक नियन्त्रण। यसको अर्थ हो अदालतको निगरानीमा राखिने प्रक्रिया। यसको वाक्यमा प्रयोग रहेको छ अदालतले अभियुक्तलाई न्यायिक नियन्त्रणमा पठायो। अर्को पारिभाषिक शब्द रहेको छ गिरफ्तार। यसको अर्थ हो कुनै व्यक्तिलाई कानुनी रूपमा नियन्त्रणमा लिने कार्य। यसको वाक्यमा प्रयोग रहेको छ, पक्राउ पुर्जी जारी भएपछि अभियुक्तलाई गिरफ्तार गरियो। अर्को पारिभाषिक शब्द रहेको छ प्रत्यक्षदर्शी। यसको अर्थ हो घटनालाई देख्ने व्यक्ति। यसको वाक्यमा प्रयोग रहेको छ, प्रत्यक्षदर्शीको बयानले मुद्दा बलियो बनायो। अर्को पारिभाषिक शब्द रहेको छ प्रतिलिपि। यसको अर्थ हो कानुनी दस्तावेजको नक्कल। यसको वाक्यमा प्रयोग रहेको छ, अदालतले निर्णयको प्रमाणित प्रतिलिपि प्रदान गर्यो। त्यसैगरी अर्को पारिभाषिक शब्द रहेको छ गोपनीयता। यसको अर्थ हो कुनै जानकारीलाई लुकाउने कानुनी स्थिति। यसको वाक्यमा प्रयोग रहेको छ, मुद्दासँग सम्बन्धित विषयमा वादी र प्रतिवादीको गोपनीयता कायम गरियो। अर्को पारिभाषिक शब्द रहेको छ दलिल। यसको अर्थ हो वकिलले अदालतमा राखेको तर्क। यसको वाक्यमा प्रयोग रहेको छ, मुद्दा जित्न वकिलको दलिल प्रभावकारी रह्यो। अर्को पारिभाषिक शब्द रहेको छ न्यायाधीश। यसको अर्थ हो अदालतमा न्याय दिने व्यक्ति। यसको वाक्यमा प्रयोग रहेको छ, न्यायाधीशले सबै पक्षको तर्क सुनेपछि निर्णय सुनाए। अर्को पारिभाषिक शब्द रहेको छ अनुसन्धान। यसको अर्थ हो मुद्दा वा घटनाको विवरण पत्ता लगाउने कार्य। यसको वाक्यमा प्रयोग रहेको छ, प्रहरीले हत्या घटनाको अनुसन्धान जारी राखेको छ। अर्को पारिभाषिक शब्द रहेको छ पुनरावलोकन। यसको अर्थ रहेको छ मुद्दामा पुनः विचार गर्न गरिएको प्रक्रिया। यसको वाक्यमा प्रयोग रहेको छ, अदालतले अपराधीलाई राज्य विरुद्धको मुद्दामा पुनरावलोकनका लागि समय दिएको छ। यसैगरी अर्को पारिभाषिक शब्द रहेको छ सुनुवाई। यसको अर्थ हो मुद्दामा दुवै पक्षको कुरा सुन्ने प्रक्रिया। यसको वाक्यमा प्रयोग रहेको छ, अदालतमा वादी र प्रतिवादीको बहसको सुनुवाई पूरा भएपछि फैसला सुनाइनेछ। अर्को पारिभाषिक शब्द रहेको छ कारावास। यसको अर्थ हो कैद सजाय। यसको वाक्यमा प्रयोग रहेको छ, अदालतले प्रतिवादीलाई 5 वर्षको कारावास सजाय सुनायो। अर्को पारिभाषिक शब्द रहेको छ अधिनियम। यसको अर्थ हो संसदबाट पारित गरिएको कानुन। यसको वाक्यमा प्रयोग रहेको छ, नयाँ शिक्षा अधिनियम कार्यान्वयनमा आएको छ। अर्को पारिभाषिक शब्द रहेको छ प्रतिनिधि। यसको अर्थ हो कानुनी रूपमा कार्य गर्न सक्षम व्यक्ति। यसको वाक्यमा प्रयोग रहेको छ, उसले मुद्दाका लागि कानुनी प्रतिनिधि खडा गर्यो।